नमस्कार। स्वदेश विदेशदेखि योहो टेलिभिजनबाट प्रसारण भइरहेको कार्यक्रम पछ्यौरी हेरेर बसिरहनुभएका, पछ्यौरीको पर्खाइमा रहनुभएका तमाम तमाम नेपाली लोकगीत सङ्गीत पारखी मित्रहरूमा हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु। आज पनि उपस्थित भइसकेकी छु म यहाँहरूसँगै रम्नको लागि, प्रत्यक्ष टेलिफोनमा कुराकानी गर्नको लागि बुधबारे बसाइ लिएर। हामी बुधबारको बसाइमा के गर्थ्यौँ त? धेरैजना साथीहरूलाई थाहा पनि छ होला। हामीले कहिले गाउँ खाने कथा खेल्थ्यौँ, कहिले यहाँहरूको दिमाग खुवाउने प्रश्नहरू सोध्थ्यौँ। तर आज भने बिल्कुलै फरक छ। आज अन्ताक्षरी खेल्नेछौँ हामी यहाँहरूसँग। हामीले कार्यक्रमको सुरुवातमा एउटा गीत बजाउनेछौँ, त्यस पछाडि त्यो गीतको अन्तिममा जुन अक्षर छ त्यही अक्षरबाट यहाँहरूसँगै हामी अन्ताक्षरी खेल्नेछौँ। त्यसको लागि 44 87 641, 44 87 641 को बाटो भएर आउन सक्नुहुनेछ। साथमा नयाँ पुराना चर्चित गीतहरूले यहाँलाई मनोरञ्जन दिलाउने कोसिस पनि गर्नेछु। यहाँले हामीलाई योहो टेलिभिजनको पेजबाट पनि हेर्न सक्नुहुनेछ। कार्यक्रमप्रति कुनै पनि सुझाव सल्लाह र जिज्ञासाहरू छन् भने राखिदिनु होला भन्दै यतिखेर पनि 44 87 641 यहाँले डायल गर्दै गर्नुहोस्, अन्ताक्षरी खेल्न आउँदै गर्नुहोस् हामीसँग। यतिखेर हेरौँ कुन गीत हुन्छ सुरुमा र अन्तिममा कुन अक्षरमा लगेर छोडिन्छ, त्यही गीतबाट हामीले अन्ताक्षरी सुरु गर्नेछौँ। यतिखेर यहाँहरूको लागि पछ्यौरीको पहिलो गीत यहाँहरूको लागि। हजुर, साइलो दाई माइलो दाई सुन, अवश्य माया हुन किन हुन, रेशम निर्दोष अनि शर्मिला विशीको आवाजमा रहेको गीत यतिखेर यहाँहरूको लागि राख्यौँ, जुन गीतमा लय शब्द रहेको छ विष्णु गुरुङ अनि शिव हमालको। आज अन्ताक्षरी खेल्ने दिन रहेको छ। साइलो दाई माइलो दाई सुन, अवश्य माया हुन किन हुन, नमा लगेर छोडेको छ यो गीतले। अब हामीलाई फोन गर्नुहुने साथीले नबाट गीत गाउनु पर्नेछ। अन्ताक्षरी रहेको छ नबाट। यतिखेर टेलिफोन लाइनमा कोही मित्र हुनुहुन्छ, स्वागत गर्छु। नमस्कार हजुर।
ए बसिरहेको छु पछ्यौरी हेरेर, राख्न मन छ मनैमा बेरेर, रुमाल लैजाऊ बैना। हे बैना आजै भेट्ने मन थियो, फुर्सद छ कि छैन। पछ्यौरी हेरेर राख्न मन छ मनैमा बेरेर, रुमाल लैजाऊ बैना। हे बैना आजै भेट्ने मन थियो, फुर्सद छ कि छैन। हे बैना आजै भेट्ने मन थियो, फुर्सद छ कि छैन। ए कति राम्रो बनेर आएको हो, त्यही भएर त्यतै मन गएको हो, रुमाल लैजाऊ बैना। हे बैना आजै भेट्ने मन थियो, फुर्सद छ कि छैन। बनेर आएको हो, त्यही भएर त्यतै मन गएको हो, रुमाल लैजाऊ बैना। हे बैना आजै भेट्ने मन थियो, फुर्सद छ कि छैन। हे बैना आजै भेट्ने मन थियो, फुर्सद छ कि छैन। ए कति को माया लाउँथ्यो र खुनीले, झिल्के माया साथैमा हुनेले, रुमाल लैजाऊ बैना। हे बैना आजै भेट्ने मन थियो, फुर्सद छ कि छैन। लाउँथ्यो र खुनीले, झिल्के माया साथैमा हुनेले, रुमाल लैजाऊ बैना। हे बैना आजै भेट्ने मन थियो, फुर्सद छ कि छैन। हे बैना आजै भेट्ने मन थियो, फुर्सद छ कि छैन। नमस्कार हजुर।
नमस्कार धनरामजी, सन्चै हुनुहुन्छ?
सन्चै छु हजुर।
खाजा खानुभयो त?
छैन हजुर।
के छ हालखबर?
ठिक छ हजुर।
दिनहरू कसरी बितिरहेछन्?
अनि हजुरलाई के छ हजुर हालखबर?
हजुर हाम्रो एकदमै ठिकठाक छ। व्यापार कस्तो चलिरहेछ?
ठिक छ हजुर।
व्यापार कस्तो चलिरहेछ?
व्यापार त फेरि व्यापार होला जस्तो भइसकेको छ हजुर। अब व्यापार त अब सबैतिर डरै डर, फेरि फेरि डराउनु पर्ने, फेरि अलिक धेरै नै सजग हुनुपर्ने अवस्था आयो।
है
व्यापार त ठिकै छ, यो अहिलेसम्मलाई चाहिँ ठिकै छ, भरे भोलि भन्न सकिँदैन।
पक्कै पनि है।
त्यस्तै छ हजुर, के गर्ने
त्यही त 2078 सालमा सबै भागी जाओस्, यस्तो नहोस् 77 सालमा भनेको झनै होला जस्तो छ है।
खै। अब 77 साल पनि त्यस्तै डरेर डरेर बित्यो। योभन्दा नि फेरि आज इन्डियाको समाचार हेर्दाखेरि त झन् साथै जाने छ।
मुख दुईचोटि प्याक्क प्याक्क पाउँदो रहेछ नि, भक्लक्कै भक्लक्कै जाँदो रहेछ नि त्यो देखाइरहेको थियो यो न्युज टेलिभिजनले।
त्यही त,
अब यस्तै नेपालमा नि भयो भने त बर्बाद छ हजुर, बर्बाद छ, के गर्ने छैन।
पक्कै पनि पक्कै पनि त्यही भएर सबैजनाले,
भगवान्सँग प्रार्थना गरौँ अब यस्तो नहोस् नेपालमा चाहिँ।
त्यही त, सबैजनाले आफ्नो ठाउँबाट सक्दो केयर गर्नुहोला, ख्याल गर्नुहोला है, हामी अनुरोध गर्छौँ।
हजुर हजुर, अब त्यही त हो नि। अब सबभन्दा त अब यी आफै बस्ने कुरा त हो नि, औषधि छैन, औषधि भन्ने छैन, त्यो आफै गरेर आफै सेफ भएर बस्ने हो।
त्यही त, पक्कै पनि। अनि धनरामजी, आज हामी अन्ताक्षरी खेलिरहेछौँ क्या, अन्ताक्षरी।
हजुर हजुर हजुर, आवाज सानै भइरहेछ, अलिक सुन्न गाह्रो परिरहेछ हजुर।
मेरो आवाज सानो आइरहेछ, सानो सुन्नु भएको छ हो?
हजुर अहिले चाहिँ बुवा अलिक चर्किनु भयो, चर्किनु भएको छ हजुर, सुनिएको छ अलिक।
हो, अनि सुन्नु न, अन्ताक्षरी खेलिरहेछौँ नि त आज होइन?
अन्ताक्षरी पनि हो आज?
अन्ताक्षरी हजुर। अनि हामीले पहिलो गीत बजाएका थियौँ, अनि त्यो गीतको अन्तिममा जुन शब्द हुन्छ त्यहीबाट गाउने भनेर भनिरहेका छौँ होइन?
ए पहिला गीतबाट उठाउनु भने हो?
नाइ नै, नबाट परेको छ कि हजुरलाई?
नबाट?
नबाट हजुर, न न हजुर, न ना नि नि नु नु जेबाट पनि गाउन सक्नुहुन्छ।
नबाट? नबाट परेको न न हो?
न हजुर, न
ए नबाट फेरि मैले गीत गाउनु पर्यो?
हजुर हजुर।
ए नराम्रो त थिइन नि म पनि, किन देख्यौ नपुग्ने सपनी। नराम्रो त थिइन नि म पनि, किन देख्यौ नपुग्ने सपनी। धानको बाला लसरी पसरी, लाको माया छुटाउ कसरी। धानको बाला लसरी पसरी, लाको माया छुटाउ म कसरी। ए लाको माया छुटाउ म कसरी। ल हजुर, मैले रमा गरेर टुङ्गाइदिएँ
आहा, कसरी? पक्कै पनि धेरै धन्यवाद धनरामजी, थेगो गाउनु पर्ने थियो, टुक्का गाइदिनु भयो, तर केही छैन।
हजुर। हस् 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 हस्, नमस्कार हजुर।
धेरै धन्यवाद, फेरि भेटौँला, नमस्कार। यतिखेर हुनुहुन्थ्यो बालाजु हाइटबाट धनराम परियार, धेरै धन्यवाद दिन चाहन्छु। उहाँले धानको बाला लसरी पसरी लाको माया बिर्सुमा कसरी रमालाहरू छोडिदिनु भएको छ। अब आउने साथीहरूले रबाट गाउन तयार भएर आउनुहोला। 44 87 641, 44 87 641 को बाटो भएर आउन सक्नुहुनेछ। सो देश विदेश जहाँ हुनुहुन्छ त्यही बाटो फोन डायल गर्न सक्नुहुनेछ। अहिले हामी एकदमै धेरै रोगहरूसँग 77 सालमा धेरै रोगदेखि डराउँदा डराउँदै कोरोना भाइरसदेखि 77 साल गयो। अहिले 78 सालको सुरुवात पनि त्यति राम्रो देखिएको छैन। जे भए पनि सबैजनाले आफ्नो ठाउँमा बसेर आफ्नो केयर गर्नुहोला, मास्क नलाइकन बाहिर ननिस्कनुहोला। जहाँसम्म यहाँलाई आफूले आफै आफ्नै केयर गर्नुहोला। औषधि पनि छैन हामीसँग। अझ धेरै समाचारहरू हेर्दाखेरि देख्दाखेरि अझै धेरै दुःख पाइन्छ कि जस्तो पनि देखिन्छ। त्यसैले सबैजनाले हामी सबैले आफ्नो ख्याल गऱ्यौँ भने पक्कै पनि हामी सबैलाई राम्रो हुन्छ, होइन त? 44 87 641 को बाटो भएर आउँदै गर्नुहोस्। आजको बसाइमा अन्ताक्षरी खेलिरहेका छौँ यहाँबाट। आज यहाँले हामीलाई आज फोन गरेर रबाट गीत गाउनुपर्नेछ। रमालाहरू छोड्नुभएको छ धनरामजीले। अब भने छोटो मिठो गीत राखौँ कि जस्तो लागिरहेछ। यहाँले फोन डायल गर्दै गर्नुहोस्। यतिखेर पछ्यौरी हेरेर बस्नुभएका मित्रहरूको लागि, सबैजनाको लागि छोटो मिठो गीत। हजुर, कति राम्रो कमल फुल हिलैमा माया बस्यो दिलैमा, सागर राले अनि मेलिना राईको आवाजमा रहेको गीत यतिखेर यहाँहरूको लागि राख्यौँ। कौडा गीत लय शब्द रहेको थियो, लेख्नु भएको थियो सुरेश राणा मगरले। पक्कै पनि हामी पछ्यौरीको बसाइमा रहिरहेका छौँ, यहाँहरूसँगै अन्ताक्षरी खेल्ने क्रममा छौँ। 44 87 641 को बाटो भएर आउन सक्नुहुनेछ र अब आउनुहुने साथीले रबाट गीत गाउन पर्नेछ। र रा री री रु जेबाट पनि पाइहाल्नुभयो रबाट है। यतिखेर भने टेलिफोन लाइनमा कोही मित्र हुनुहुन्छ, स्वागत गर्छु। नमस्कार हजुर।
नमस्कार हजुर, म दोलखेली मान्छे।
दोलखाबाट हृदय लामा।
हजुर हजुर,
हृदयजी, के छ हालखबर?
ठिक छ हजुर, आराम हुनुहुन्छ नि?
म एकदमै ठिकठाक छु। अनि के गर्दै हुनुहुन्छ?
म यता पानी परिरहेको छ, त्यतिकै बसिरहेको छु, यसो मर्मत कार्य हुँदैछ।
मर्मत कार्य हुँदैछ घर है? कति गराउनु भयो, सकिन लागेन?
हजुर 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 हजुर,
कति भयो, सकिन लागेन?
अब बाँकी नै छ, अब सकिन लाग्यो, अलिक पछाडि।
बाँकी नै छ है। पानी ठुलै परेको छ र?
पानी ठिकै छ, सिमसिम पानी परिरहेको छ।
सिमसिम पानी परेको छ है।
हजुर हजुर।
अनि के छ अरू नयाँ नौलो हृदयजी सुनाउनुहोस्।
अरू नयाँ नौलो खासै केही छैन, पानी परिरहेको छ, त्यस्तै छ भन्नु पर्यो।
खाजा खानु भएको छैन कि खाइसक्नु भयो?
अब एकछिन पछाडि छैन।
एकछिन पछाडि खानुहुन्छ है। अनि आज अन्ताक्षरी खेलेका छौँ, थाहा छ नि?
हजुर हजुर, थाहा छ हजुर, त्यही भएर म फोन गरिरहेको छु।
थाहा छ है। आज त्यसो भए हृदयजीको आवाजमा गीत सुन्न पाइने भयो।
हजुर हजुर,
आज गीत सुन्न पाइने भयो त्यसो भए है।
म आज अलिक व्यस्त छु हजुर, त्यही भएर सुनाउन सकिनँ, के गर्नु, माफ गर्नु।
हो, आज रबाट रहेको छ नि, यहाँले रबाट गीत गाउनुपर्छ
हजुर हजुर, त्यही त नि, मलाई अलिक व्यस्त छु, त्यही भएर आज।
हो र?
हजुर हजुर, माफ गर्नु होला हजुर।
है, थोरै भनिदिनु पनि हुँदैन,
हजुर हजुर हजुर, म खै अब म अलिक व्यस्त छु, त्यही भएर रबाट त आउँदै आउँदैन।
रबाट आउँदै आउँदैन है।
हजुर हजुर
हुन्छ हृदयजी, त्यसो भए हामीले रबाट अर्को साथीलाई गाउन लगाउनेछौँ।
हजुर
सहभागिता जनाउनु भयो, धेरै धन्यवाद।
हजुर हजुर, welcome छ हजुर।
राम्रोसँग बस्नुहोला, फेरि भेटौँला।
हजुर हवस् हजुर, नमस्कार, Bye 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 bye.
Bye bye. यतिखेर फोन गर्नुभएको थियो दोलखाबाट हृदय लामा, निरन्तर रूपमा माया गर्नुहुन्छ, तर म अलिकति व्यस्त छु रबाट पनि गीतै आउँदैन भन्नुभयो। धेरै धन्यवाद, सहभागिता भए पनि जनाउनु भयो। 44 87 641 यो नम्बरमा डायल गरेर आउनुहोला। रबाट गीत गाउनुपर्नेछ अब साथीहरूले, अब आउने साथीहरूले र रा री री जुनसुकैबाट पनि गाउन सक्नुहुनेछ। हामी पछ्यौरीको बसाइमा रहिरहेका छौँ, बुधबारे बसाइ। हामीले अघिल्लो हप्ता झन् अघिल्लो हप्ता कहिले यहाँसँगै गाउँखने कथा खेल्थ्यौँ, कहिले यहाँलाई दिमाग खुवाउने प्रश्नहरू सोध्थ्यौँ, तर आज भने अन्ताक्षरी लिएर आएका छौँ। अन्ताक्षरी खेल्नको लागि यहाँहरू सामु हामी बच्चा हुँदाखेरि घरमा स्कुलमा धेरै साथीहरू भेला हुँदाखेरि 1 बजेको बिदामा धेरै खेल्ने गर्थ्यौँ अन्ताक्षरीहरू। यहाँ पनि सायद खेल्नु गर्नुहुन्थ्यो होला। त्यही अन्ताक्षरी आज पछ्यौरीमा आएर हामीसँग खेल्न सक्नुहुनेछ। 44 87 641 डायल गरेर हामीलाई यतिखेर यहाँले योहो टेलिभिजनको पेजबाट पनि हेर्न सक्नुहुनेछ। पेजबाट हेरेर कुनै पनि सुझाव सल्लाह र प्रतिक्रियाहरू छन् भने पनि दिँदै गर्नुहोला। हामी पछ्यौरी कार्यक्रम लिएर हप्ताको 7 दिन उपस्थित हुने गर्दछौँ। 7 दिनमध्ये आज बुधबारको बसाइमा रहेका छौँ र 7 दिनमा हामीले फरक फरक विषयवस्तुहरू लिएर यहाँहरू सामु उपस्थित हुने गर्दछौँ। शनिबार बेलुका 9:15 देखि 10 बजीसम्म पनि नयाँ पुराना चर्चित कलाकारहरूको आवाजमा दोहोरी घम्साघम्सी लिएर आउने गर्दछौँ र 9 बजे बेलुका शनिबार आउने लाइभ दोहोरीमा यहाँले पनि सहभागिता जनाउन चाहनुहुन्छ या हामीसँगै आएर बसेर यहाँले दोहोरी गाउन चाहनुहुन्छ, दोहोरी गाउनुहुन्न यत्तिकै बस्नुहुन्छ, रमाइलो गर्न चाहनुहुन्छ भने पनि हाम्रो 44 87 641मा कन्ट्याक्ट गरेर फोन गरेर यहाँहरू आउन सक्नुहुनेछ। आइतबार हाम्रो सुटिङ रहेको छ लाइभ दोहोरीको, यहाँहरू पनि आउन चाहनुहुन्छ, दोहोरी गाउन एकदमै मनपर्छ तर ठाउँ पाइरहनु भएको छैन भने हामीलाई फोन गरेर आएर यहाँले दोहोरी गाउन सक्नुहुनेछ, प्रत्यक्ष दोहोरी। यहाँले सहभागिता जनाएर त्यहाँ बसेर रमाइलो पनि गर्न सक्नुहुनेछ, गाउनै पर्छ भन्ने पनि छैन। यदि यहाँ आउन चाहनुहुन्छ भने हामीलाई फोन गर्नुहोला, 44 87 641मा सम्पर्क गर्नुहोला अनि हामी यहाँसँगै कुराकानी गर्नेछौँ र आइतबार सँगै सुटिङमा बस्नेछौँ रम्नेछौँ। आजको बसाइमा भने अन्ताक्षरी खेलिरहेका छौँ, यहाँहरूसँग फोन डायल गर्दै गर्नुहोला। यतिखेर फेरि छोटो मिठो गीत राखौँ कि जस्तो लागिरहेछ यहाँहरूको लागि, यहाँले फोन डायल गर्दै गर्नुहोस्, यहाँको लागि एउटा गीत फेरि। हजुर, आलु मिठो तारा खोलाको हाँसौँ बोलौँ गरौँ रमाइलो, के भर छ र मर्ने चलाएको। यतिखेर यहाँहरूको लागि पञ्चे बाजा राख्यौँ। विशेष गरी लगनको महिना पनि छ, वैशाख महिना। कतिपय नयाँ जोडीहरू, नयाँ दाम जोडीहरू विवाह बन्धनमा बाँधिने पनि गर्नुहुन्छ। खिमा रोका मगर अनि बसन्त थापाको आवाजमा रहेको गीत पञ्चेबाजा, आलु मिठो तारा खोलाको मौलिक पञ्चेबाजा यतिखेर यहाँहरूको लागि राखे। पछ्यौरीको बसाइमा रहिरहेका छौँ। अब भने पछ्यौरीको अन्तिम अन्तिमतिर आइसकेका छौँ, बिदा मागेर जानुपर्ने बेला भइसकेको छ। यतिखेरसम्म योहो टेलिभिजनबाट प्रसारण भइरहेको कार्यक्रम पछ्यौरी हेरेर बस्नुभयो। तपाईँ जति पनि हुनुहुन्छ नेपाली लोकगीत सङ्गीत पारख मित्रहरूमा धेरै धन्यवाद। योहो टेलिभिजनको पेजबाट हेरेर कमेन्ट्स गर्नुहुने, त्यस्तै गरेर यतिखेरसम्म हामीलाई जे जसरी साथ दिनुभयो सबैजनालाई धेरै धन्यवाद दिँदै कार्यक्रम पछ्यौरी राम्रो लाग्छ भने यहाँले सुझाव सल्लाह र प्रतिक्रियाहरू दिँदै गर्नुहोला, हेर्नुहोला, आफ्ना साथीहरूमाझ सेयर गरेर पुऱ्याउनुहोला र राम्रो लाग्दैन भने के गर्दा राम्रो हुन्छ, यहाँले हामीलाई सुझाव सल्लाह प्रतिक्रिया दिँदै गर्नुहोला। यहाँले भने अनुसार हामीले कार्यक्रमलाई सुधार्दै सुधार्दै लानेछौँ। आजको बसाइबाट भने बिदा मागेर जानुपर्ने बेला भइसकेको छ। भोलि फेरि यसै समयमा यहाँहरू सामु उपस्थित हुने बाचा गर्दै आजको बसाइबाट म ऋतु थापा मगर बिदा चाहन्छु। नमस्कार, जय गीत, जय सङ्गीत, जय नेपाल।